जीवनका राजहरू जिउनुमा छुपेका हुन्छन्। जिउनुको मतलब के हो? जिउनुको मतलब तपाईको जीवनमा तपाईको स्वभाव जीवन्त छ, जीवित छ। अर्थात् सोसाइटीले, परिवेशले, परिपाटीले तपाईको स्वभावलाई मार्न सकेको छैन, सम्मोहन गर्न सकेको छैन, स्वयंको वशमा ल्याउने प्रयत्न गरेर पनि ल्याएको छैन भने त्यो जीवन जिउनु हो, त्यो जीवन जीवन हो, त्यो जीवन मौलिकताले ओतप्रोत जीवन हो, त्यो जीवन स्व हुनुको प्रमाणिक जीवन हो। म न परिपाटीको सम्मोहनमा छु, न त म परिपाटीको भयमा नै छु। मलाई आजभन्दा 10 साल पहिलेको परिस्थिति याद हुन्छ, जति बेला मानिसहरू भन्थे भोलि के गर्छस्, यस्तै तालले जिन्दगी बाँचेर भोलि के गर्छस्, आज म के गरिरहेको छु। जब जब जीवनमा अनुकूल परिस्थिति आउँछन् तब सल्लाह दिनेहरू प्रशंसक भएर आउँछन् र जब जब अनुकूल परिस्थितिमा प्रशंसा गर्नेहरू प्रतिकूल परिस्थितिमा सल्लाहकार भएर आउँछन्। तथापि तिनीहरू त्यो काम गर्न योग्य छन् छैनन् उनीहरू स्वयंलाई थाहा हुँदैन। म जीवनलाई बहुत सूक्ष्म रूपले हेर्छु। मेरो जीवनको माध्यमबाट म मानव मनोविज्ञानलाई निहालिरहेको हुन्छु र जब मेरो जीवनमा प्रतिकूल परिस्थिति आउँछ नि, अनुकूल परिस्थितिमा प्रशंसा गर्नेहरू सल्लाह दिन आउँछन् र अघिल्लो प्रतिकूल परिस्थितिमा दिएको सल्लाहलाई आधार बनाएर भन्छन्, मैले तँलाई कतिपटक भने, मैले भनेको मानेको भए तेरो जीवनमा यस्तो हुन्थेन। तथापि मैले यसो भन्नेको जीवन पनि निहालिरहेको हुन्छु नि, ऊ स्वयंको जीवनमा त्यस्तो परिस्थिति आएको छ र त्यस्तो परिस्थिति जब आउँछ नि, ऊ केवल सिकायतले भरिन्छ र उसले आस्था राखेको भगवानलाई गाली दिन्छ, जो भगवान दुनियाँमा छैन। मैले कतै कहानी सुन्दै थिएँ, कतै सुन्दै थिएँ एउटा प्रवचन, र त्यहाँ प्रवचकले भन्दै हुनुहुन्थ्यो कि तपाईलाई ईश्वरको नाममा, तपाईलाई भगवानको नाममा गलत इन्फर्मेसन दिइरहेको हुन्छ समाजले, जो स्वयंलाई थाहा छैन। एउटा पात्र खडा गरिन्छ, एउटा स्थान खडा गरिन्छ र त्यहाँ त्यसलाई भेटिन्छ, त्यसको लागि यो यो कर्म गर्नुपर्छ भन्ने एड्रेस दिइन्छ र व्यक्ति त्यही काल्पनिक व्यक्ति, काल्पनिक पात्र अथवा काल्पनिक भगवान र काल्पनिक जमिन खोज्दै खोज्दै जिन्दगी बिताउँछ र त्यसैलाई धर्म र धार्मिक कृत्य भन्छन् तिनै मान्छेहरू। र यो म किन भनिरहेको छु भने जब समाजका, धर्मका धार्मिक मान्छेहरू अरू अधार्मिक नास्तिक जसरी दुःखी छन्, जसरी पीडित छन्, त्यसरी नै उनीहरू पनि पीडित छन्, दुःखी छन्। उनीहरू दुःखलाई छुपाउने प्रयत्न त गर्छन्, तर जसको सजगता संवेदनशील छ नि, उसले उसको कर्मबाट, उसका जीवनमा निर्मित हुने कृत्यहरूबाट, उसका कामनाहरू, उसका वासनाहरू र ती वासनाहरूमा कसैले बाधा डालो भने नि, कसैले अवरोध पुर्यायो भने नि, त्यहाँ त्यो महान धार्मिक व्यक्तिको रूप वास्तविक रूपमा प्रकट हुन्छ। हो, जीवनमा तपाईको प्रशंसा गर्ने पनि तिनै हुन्छन् र तपाईलाई सल्लाह दिने पनि तिनै हुन्छन् जो स्वयं तपाईबाट त्यही चाहन्छन्। हो, यो भ्रममा तपाई जिन्दगी बाँच्नुहुन्छ र अनुकूल परिस्थितिमा सल्लाहकारहरूले प्रशंसा गर्दा बहुत ठुलो भएको महसुस गर्नुहुन्छ र प्रतिकूल परिस्थितिमा प्रशंसकहरू सल्लाहकारभन्दा आफूलाई बहुत सानो भएको महसुस गर्नुहुन्छ। आखिरी असंख्य मानिसहरूको जीवनशैली, दिनचर्या यही त हो। यो देखेर मलाई अचम्म लाग्छ। मान्छे भुल गर्छ, यो त क्षम्य छ। मान्छे सर्वश्रेष्ठ प्राणी हो, भुल गर्छ, यो त क्षम्य छ। तर बार बार एउटै भुल दोहोर्याउँछ र त्यही कर्मको माध्यमबाट उच्च उच्च स्तरका आफ्ना कामनाहरू परिपूर्ति गर्ने प्रयत्न गर्छ। जीवनमा के हुन्छ भने नि, तपाई ऊर्जाहीन हुनुहुन्छ अथवा तपाई जुन कामना राख्नुहुन्छ त्यो कामनालाई उडान भर्नको निमित्त तपाईसँग ऊर्जा हुँदैन, तपाई स्वतः दुखी हुनुहुन्छ। जस्तै एउटा रकेटलाई ग्राभिटेसनको खिचाइबाट, फोर्सबाट मुक्त गर्नको निमित्त त्यो प्रक्षेपण गर्दा कति ताप, कति ऊर्जा दिइन्छ। हो, तपाई जीवनलाई उचाइ दिन चाहनुहुन्छ, तपाई जीवनलाई तपाईको वासनाको खिचाइबाट, ग्राभिटेसनबाट मुक्ति दिन चाहनुहुन्छ भने नि तुच्छ वासनाहरूबाट, तिनीहरूको लालचबाट, तिनीहरूको प्रलोभनबाट मुक्त हुने सामर्थ्य, संकल्प स्वयंमा निर्मित गर्नुपर्छ। अन्यथा जीवन तपाई कामना गर्नुहुन्छ, ठुला ठुला कर्म गर्नुहुन्छ, ऊर्जाहीन चेतना, ऊर्जाहीन देह, ऊर्जाहीन तपाईको वचनको तपाई स्वयं पालन गर्न सक्नुहुन्न। हो, तपाई वचन दिनुहुन्छ तर त्यो वचनलाई पुरा गर्नुहुन्न भने नि तपाई कति ऊर्जाहीन मान्छे हो आफै मूल्याङ्कन गर्नुहोस्। हो, जीवनमा जसले धोखाधडी गर्छ नि क्षणिक सफलता पाउला, तर त्यो धोखाधडी गर्नेलाई धोखा नै मिल्छ। तपाई सच्चा बन्नुहोस्, सच्चाइको फल सच्चाइबाट वास्तविक प्राप्त हुन्छ, न कि भ्रान्ति। हो, जीवनलाई रूपान्तरण गर्न असंख्य मानिसहरूले गरिरहेका कर्मको पुनरावृत्ति र त्यहाँ मिल्ने प्रशंसा र गालीबाट उत्साहित र निरुत्साहित हुँदै यदि तपाईको जीवनलाई अगाडि बढाउनुहुन्छ भने नि तपाईको जीवन असंख्य मानिसहरूले जुन फल प्राप्त गरे नि त्योभन्दा ज्यादा फल प्राप्त गर्न सक्नुहुन्न। यो सत्य हो र यो सत्यलाई कसैले स्वीकार्नुपर्छ यो जरुरी छैन। र मेरा विचारहरू उप यहाँहरू आफ्ना सल्लाह, प्रशंसा, गाली यहाँहरूको योग्यता अनुसार जे तपाईभित्र निर्मित भइरहेको छ, जो तपाईले उत्पादन गरिरहनु भएको छ त्यो मलाई दिन सक्नुहुन्छ। किनकि म भित्र जे निर्मित भइरहेको छ, मैले जे प्राप्त गरिरहेको छु त्यो मैले अस्तित्व समक्ष, प्रियजनहरू समक्ष, अप्रियजनहरू समक्ष, समग्रता समक्ष पेश गरेको छु। जीवन सुन्दर छ, जीवन दिव्य छ। प्रतिकूलता अनुकूलता जीवनका सौन्दर्यहरू हुन्, न कि अनुकूलता भाग्य, प्रतिकूलता अभाग्य। यो भ्रमबाट म मुक्त छु। आजलाई यति भन्छु। प्रेम नमन।